इन्टरनेट काटिन सक्छ। यस्तो अवस्थामा चाहिँ तपाईलाई यो एप्लिकेसनले चाहिँ बिना इन्टरनेट नै कम्युनिकेसनको लागि चाहिँ मद्दत गर्नेछ है त। इभन हिजो तपाईँले बानेश्वरको न्युज सुन्नुभयो होला, त्यहाँ चाहिँ फोन लागिरहेको थिएन, इन्टरनेट चलिरहेको थिएन पनि भनिएको छ हैन। जामर पनि युज गर्न सकिनेछ इनकेस अहिले नगरिएको भए पनि विभिन्न बेलामा सरकारले गर्दै आएको छ। यस्तो बेलामा पनि यो एप्लिकेसनले चाहिँ एकदमै पर्फेक्टली चाहिँ काम गर्छ। यो बिटच्याट एप्लिकेसन चाहिँ तपाईँले प्ले स्टोर सँगसँगै एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। 12 एमबीको एप्लिकेसन रहेको छ, मेरोमा डाउनलोड हुँदैछ है। ओके, तपाईँको इन्टरफेस चाहिँ यस्तो देखिन्छ है। अब यहाँ चाहिँ ग्रान्ट पर्मिसन गर्नुहोला। अब यसले बेसिकली लोकेसन र तपाईँको ब्लुटुथको चाहिँ पर्मिसन माग्नेछ। अब यहाँ मैले व्हाइल युजिङ गरेँ, सँगसँगै अलाउ गरिदिएँ अनि नोटिफिकेसनलाई नै अलाउ गरिदिनुहोस्, केही फरक परेन, इनेबल गरिदिनुहोस् होइन ब्लुटुथको पर्मिसन। ओके, अब यहाँ लोकेसन चाहिँ यहाँ अन गर भन्छ। ओके, यसलाई लोकेसन दिउँ। अनि डिसेबल ब्याट्री अप्टिमाइजेसन छ, यसलाई पनि गर्नुभयो भने चाहिँ तपाईँको ब्याकग्राउन्डमा पनि यो रन भइरहन्छ क्या, एकदमै यो चाहिँ महत्त्वपूर्ण हुन्छ यदि तपाईँ प्रोटेस्टमा हुनुहुन्छ भने चाहिँ। अब यहाँ चाहिँ तपाईँले यस्तो इन्टरफेस आउँछ है, यति गर्नुभयो भने यहाँबाट चाहिँ नाम चेन्ज गर्न सक्नुहुनेछ। जस्तो मैले आफ्नो नाम अहिलेको लागि यो नै राखेँ, रियल नेम राख्न चाहिनँ। र अब चाहिँ तपाईँले यहाँबाट मेस अप्सन छ नि, हो यहाँ चाहिँ तपाईँले यो लोकल जुन छ नि यहाँ मेस नै सुरु भइरहेछ है। यहाँ मेस नै अप्सन सेलेक्ट हुन्छ। यहाँबाट चाहिँ तपाईँले लोकल्ली जो चाहिँ तपाईँको वरिपरि वाइफाई छ त्यसको थ्रुबाट कम्युनिकेट गर्न सक्नुहुनेछ। अब मेस भइसके पछाडि यसले चाहिँ एउटा नेटवर्क नै बनाउँछ क्या, यसले चेन नै बनाउँछ क्या। भनेको मतलब तपाईँको नजिक अरू कोही छन् भने त्यसको ब्लुटुथ पनि कनेक्ट गरेर, मल्टिपल ब्लुटुथ कनेक्ट गरेर एक आपसमा जोडेर चाहिँ एउटा इन्फर्मेसन चाहिँ फ्लो गर्ने काम गर्छ। त्यसै कारणले पनि यसको रेन्ज चाहिँ एराउन्ड 1 किलोमिटर जस्तो चाहिँ हुन्छ भनिएको छ है। अब तपाईँको त्यो ब्लुटुथ भर्जन सँगसँगै अन्य डिभाइसमा के कस्तो हार्डवेयर युज गरिएको छ सबै अनुसार नै डिपेन्ड हुन्छ होइन त्यो वरिपरिका। अहिले मैले म्यासेज पठाएँ, यहाँ केही पनि देखिएको छैन, अहिले यहाँ 0 देखाइरहेछ। अब मैले मेरो अर्को मोबाइलमा ब्लुटुथ अन गरेर मैले एप्लिकेसन इन्स्टल गरेँ, लोकेसनको पर्मिसन दिएँ भने त्यो अटोमेटिकली कनेक्ट हुन्छ। तपाईँले डिफ्रेन्ट ग्रुप पनि देख्न सक्नुहुनेछ जहाँ मानिसहरू चाहिँ जोइन भएर कम्युनिकेट गरिरहेका छन्। हेर्नुहोस्, यो चाहिँ वाइफाईबाटै हुन्छ, इन्टरनेटबाटै हुन्छ। अफलाइनमा चाहिँ यो धेरै नै युजफुल छ जस्तो मलाई चाहिँ लाग्छ है। तपाईँले यहाँबाट चाहिँ हेर्न पनि सक्नुहुनेछ यहाँ के के को अप्सन छ भनेर होइन। ब्लग्स लक गर्नेदेखि लिएर यो के के छ सबै कुरा चाहिँ यहाँबाट यसरी पनि गर्न चाहिँ सक्नुहुनेछ।